दर्शकवृन्द, आज 11औं दिन हामी सन्तोषसँगै छौँ र सन्तोषको आजको इच्छा भनेको चाहिँ बजार डुल्ने रहेको छ। उसलाई चाहिँ हामी अलिकति फ्रेस गराउन चाहन्छौँ, केही परिवर्तन हुन्छ कि, र यो परिवर्तनको यो रियाक्सन तपाईँहरूलाई देखाउन चाहन्छौँ। र आज चाहिँ हामी ट्याक्कै सन्तोषलाई इटहरी बजार घुमाउन लैजाँदैछौँ र उसलाई एउटा रेस्टुरेन्टमा हामी खाना पनि खुवाउँछौँ र उसले भनेको कपडाहरू किनिदिन्छौँ र बजारतिर लाँदैछौँ। हाम्रो साथमा हाम्रो टिम सँगै छौँ र हामी सबै आज दिउँसोभरिको एक्टिभिटिज तपाईँहरूलाई यो भिडियोमा देखाउन चाहन्छौँ। हामीले के के गऱ्यौँ, कहाँ कहाँ गयौँ, के के खायौँ, सम्पूर्ण जानकारी तपाईँहरूलाई दिँदै जानेछौँ। यो देखिने यो सुन्दर बाटो भनेको चाहिँ हाम्रो इटहरी धरानको बाटो हो। हामी हलगडाबाट अहिले इटहरी चोकतर्फ जाँदैछौँ। यो हलगडा क्षेत्र एकदमै राम्रो बनेको छ। 6 लेनको बाटो हो यो। सम्भवतः यो किमाथाङ्का जोडिने बाटो हुनसक्छ। जोगबनीबाट किमाथाङ्कासम्म जोडिने बाटो यस्तै बनिन्छ भन्ने समाचारहरू नआएको भने होइन। यद्यपि अहिले चाहिँ विराटनगरदेखि जोगबनीदेखि धरानसम्म चाहिँ तपाईँ यत्तिकै खुला रूपमा मजाले यात्रा गर्न पाउनुहुन्छ। र हामी सन्तोषलाई अस्ति एक जोड कपडा त किनिदियौँ। उसलाई केही सहयोगी महानुभावहरूले थप कपडाहरू किनिदिनु, चप्पल फेरिदिनु भन्नुभएको थियो, अझ दारी कपाल काटिदिनु भन्नुभएको थियो। दारी कपाल चाहिँ हामी काटिदिँदैनौँ, किनकि उसले मानेको छैन र उसको कपाल काटेर हामीले दारी छोटाइदिएको भन्ने अवश्य हो। हामी अहिले यहाँ इटहरी चोक आइपुग्न आँटिसकेका छौँ। इटहरी चोक आइसकेपछि हामी सम्भवतः उसलाई आज अलिक समय ढिलो भइसकेको छ। उसलाई हामी सबभन्दा पहिला खाना खुवाउनतिर लग्दैछौँ। ऊ चाहिँ त्यति धेरै ननभेज आइटमहरू त्यति खान नरुचाउने रहेछ, हामीले थाहा पायौँ।
अहिले अब
त्यही पनि हामी उसलाई सोध्छौँ र हामी अहिले यो इटहरीबाट पूर्वतर्फ मोडिसकेका छौँ।
त्यतै हो कि जानु पर्ने यहाँ? अब एकछिन हामी जान्न।
हामी पूर्वतर्फ मोडिने तर्खरमा छौँ। यो इटहरीको ट्राफिक जाम हो।
55 सेकेन्ड बस्नुपर्ने होला।
हामीले मिस्टेक गरेछौँ। हामीले अर्को देब्रेपट्टिको लेन समातेर एकैचोटि जान पर्ने थियो। हामी यो गफको धुनमा अलिकति बाटो हामीले क्रस गर्न बिर्स्यौँ, लेफ्ट बाटोलाई समात्नु पर्ने थियो।
विनोद त गइगयो नि भेटाउनु। यहाँबाट छिर्दैन। ठिकै छ, अब बिस्तारो जाउँ। पुग्नको लागि नजिकै हो। अब यहाँ जाँदैछ गाउँ तलैबाट खिच्दा हुन्छ।
दर्शक महानुभावहरू, हामी आइसकेका छौँ। इटहरीको यो पूर्व लाइनपट्टिको बाटोमा हामी छौँ र हामी यहाँ आइसकेका छौँ। हामी यो
त्यति लामो खुट्टाले पनि भेटेन।
इटहरीकै एउटा चल्ने
ल यता आऊ सन्तोष।
खाना खाने ठाउँ हो यो। त्यसै गरी रेस्टुरेन्ट होइन, यहाँ चाहिँ विशेष गरी यहाँ अर्डरमा खानासाना पकाइन्छ।
शीतल त यतै थियो त।
र यहाँ चाहिँ आज सन्तोषको अब पहिलाको स्थिति र अहिलेको स्थितिमा केही फरक हुन्छ, तपाईँलाई केही फरक देखाउन सकौँ भन्ने हिसाबले हामीले यहाँ लिएर आएका छौँ।
कस्तो लागिरहेछ? भाइ झकास छ। चस्मा लगाएर तिमी हिरो भयो। ए
हामी अब यहाँ केही बेर सन्तोषसँग बिताउँछौँ, सन्तोषलाई खाना खुवाउनेछौँ
ल जाउँ। आऊ, ठिक छ नि होइन?
र हामी त्यसपछि बजार जानेछौँ।
ए अहिले गर्मी भएको छ नि। बस बस।
चस्मा फुकालेर यहाँ राख अहिले भात खाने बेला। चप्पल लगाऊ, चप्पल त्यहीँ राख्दा नि हुन्छ, अहिले लाउँदा नि हुन्छ। ल भित्र फ्यानमा आऊ।
भित्र एसी छ।
पस्किसक्यो। ओहो, हामीले सन्तोषलाई भित्र बस्न आग्रह गऱ्यौँ, सन्तोष मानिरहेको अवस्था छैन।
दारी भन्छ भात पस्क्यो।
सम्भवतः बानी नपरेर होला, ऊ बाहिर हिँड्ने मान्छे, बाहिर सुत्ने मान्छे, बाहिर खाने मान्छे,
सन्तोष तिमीलाई तानेर ल्याउनु पर्यो।
मानिरहेको छैन।
ल यहाँ ल, हातले यहाँ तिमीलाई तानेर
भित्र त हुँदैन, अहिले आयो भने आयो, नत्र भित्र चाहिँ हुँदै हुँदैन, किनकि भित्र हुँदै हुँदैन।
भित्र चाहिँ किन हुँदैन ल भन,
अलिक अनुहार हेर्नु न, सिटीहरू पनि यसो त्यसले पो गराउँछ त भित्र बाहिर।
तिम्रो अनुहार के भएको छ?
मेरो अनुहार अब मेरो अर्कै छ नि त है।
लु लु खाना बसेन, छिटो दाईहरूसँग बस यहाँ।
त्यसो होइन, अहिले अलिक
ल ल
होइन
यहाँ उसलाई जबरजस्ती यहाँ यहाँ बस, यहाँ यहाँ कहाँ बस, यहाँ बस, फुत्त यहाँ बस, यहाँ यहाँ बसेर हात धोयो नि होइन अघि नै चोबा लागेर
थालमा पो खाँदैन।
म पनि बसिदिनु।
ल
दिउँ दिउँ।
सन्तोषले त साह्रै मेटेर खान्छ होइन?
केटोको खाना खुवाइ खतरा छ। मलाई स्पुन ल्याइदिनु ल।
सुरु गरौँ।
भाइ हातले खाने कि चम्चाले?
म त स्पुनले खान्छु।
हातले खाने? ल खाम खाम।
बाहिर बसेर खाने।
त्यहीँ बस्छ,
त्यहीँ बस्छ नि।
होइन नि,
उसलाई अप्ठ्यारो भयो।
बाहिर कहाँ बस्नु?
कुना खाँदै साथीहरूले
सबै यहाँ दाईहरूसँग बसेर खाने हो। छुच्चो खाने, छुच्चो मोल्ने, छुच्चो खाने।
दाजुभाइसँगै बसेर खाँदा दामी हुन्छ।
के के को छ मासु दिदी?
माछा सुँगुर कुखुरा राँगा छ।
सुँगुर खाउँ कि के हो? म चाहिँ मलाई सुँगुर दिनु त।
सन्तोष भाइ के को मासु खाने?
पैसा काट्छ भन्ने चिज उहाँ खानुहुन्न क्या, नेट त चलाउनुहुन्न, पैसा कमाएर
नखाने?
ठ्याक्कै दाजुभाइको त हौ फेरि।
क्या। ए
कति छ सुँगुर?
त्योबाट पनि अलिकति
तपाईँ के खाने?
दारी भान्जा के खाने?
सुँगुर एक ठाउँ मात्रै होला, म मात्रै खाने हो सुँगुर चाहिँ।
खाउने खोर्सानी खाने? म त खान्छु।
ल जानु जानु,
हिजो अस्ति त खोजिएँ बगेको थियो सन्तोष भाइले।
त्यो निकालेर उता राख्नु,
भान्जा के खाने? मासु के खाने?
कुखुरा
कुखुरा त माले,
माछा
माछा पनि माले।
कुखुरा सुँगुर भन्दा ठुलो अर्को केही छ भने
सन्तोषले नि खान्छ होला त सुँगुर।
सुँगुर मलाई
मलाई राँगा ल्याइदिनु।
त्यो भाइलाई पनि दिउँ न, भात खाइछ नि त है।
के खाने?
सुँगुर खान्छ होला।
कुखुरा खाऊ ल।
केही नखाने छोडिदिनु, नखाने भन्छ।
ल ल।
सन्तोष भाइ लजाउनु हुँदो रहेछ, नलजाउनु नलजाउनु है सन्तोष भाइ। मासु खाऊ यार, मासु मासु नलजाउनु। ल मिठो छ नि सन्तोष? ल अब खाना खाएर अनि सपिङ गर्न जाने है। त्यो दारी पनि काटौँ ल।
त्यो शरीर अगाडि नै छ। दारी काटिदिनुलाई चाहिँ।
यहाँ दाजुको चाहिँ पहिले काट्नु पर्छ।
यताको पो पहिला काट्नु भनेको।
यता हाम्रो नेपाली राइडरको चाहिँ काट्नुपर्छ है पहिला।
राति हुन्थ्यो नि 10 बजे राति,
अनि 3-4 दिन कहाँ कहाँ खोज्यो, कहाँ कहाँ खोज्यो, भेट्दैन होइन।
10 बजे राति लास्टमा मलाई नै उठाएर लाने कुरो भइरह्यो।
ऊ यो दिदीले पकाउनु भएको खाना कस्तो छ सन्तोष हेर त, यता दिदीले पकाउनु भएको खाना।
नुन लागेन कि भयो भयो कि पुग्यो?
यस्तो नि त भान्जा, अब सन्तोषको लागि सहयोग रकम उठिसकेको छ अनि सन्तोष भागिसकेको छैन, लापत्ता छ नि
मात्रै खाने
होइन। उपचार त गर्नै पर्यो नि त फेरि, ठाकठोक गरेर उसलाई त उपचार गरिहाल्ने हो।
ल
त्यस्तो नबोल्नु न, रेकर्ड
खानु न भनेको हुँदैन, पैसा लाग्ने चिज। मोबाइल चलाउनु भन्यो भने एकछिन चलाएर दिइहाल्नुहुन्छ, पैसा धेरै काट्छ भनेर। अनि काट्दैन, जति चलाए चलाउनु भनेपछि अनि चलाइराख्नुहुन्छ होइन, दामी तरिकाले।
पैसा लाग्ने त
फेस पनि मिल्दैन दिदी।
फेस मिल्दो रहेछ क्या दाजुभाइ हो क्या फेरि, त्यसो भन्दा मलाई
फेस त हो र दाजुभाइ हो क्या।
लानुपर्छ फेरि 5 करोडको बाइकमा।
यता फेरि उयो नै छ क्या, पाकालै जस्तो भयो। अब 5 करोडको बाइकमा घुमाउनै पर्ने भयो।
घुमाउनु लान्छु भनेर घुमाउनु जानु परेन।
5 करोड बाइक खानु न तपाईँ।
के
ए खाएर आउनुभएको
म त खाएर आएँ।
जे पाए त्यही नबोल्नु न हौ भन्नुहुन्छ।
सन्तोष? के ल्याउँ, मासु ल्याउँ? कुखुराको त खान्छौ नि तिमी होइन?
सबैको मासु खान्न।
केको नखाने?
अहिले तिमीलाई लस्सी खुवाइदिन्छु फेरि।
दही खान्छौ तिमी? खाना चाहिँ बबाल।
दारीले अलि अल्झाउँदो रहेछ, मिलाइदिनु पर्छ।
खै हरियो खुर्सानी? ए हरियो
साग राखिदिनु साग।
साग, साग खाउँ, पेट सफा गर्छ नि। भयो कि पुग्यो?
साग त खानुपर्छ है। कहाँको साग हो? बबाल मिठो छ, राख्नुहोस्। धनकुटाको दिदी, बबाल मिठो छ साग।
अरू चाहिँ ठिकै हो। यहाँ राखिदिनु, यहाँ उता उता। अझै मजाले धौ अझै।
मजाले धुलाउ न, भएन मजाले उयो साबुन हालेर धुनुपर्छ।
ऊ त्यहाँ साबुन छ, उता साबुन लगाऊ।
साबुन छ कि दुइटै हातले माझ्नुपर्छ। सकेको लगाइयो त मिठो थियो खाना। ल
कसरी यसरी यसरी हिँड्छ? के के थियो ल ल भन, खानामा के के थियो?
एकदमै टेस्टी हो नि अब।
साग, आलु, के के खायो ल भन त खाना?
आलु अचार सबै खाइयो नि।
मिठो हो? ल बस बस।
दर्शकवृन्द, अहिले सन्तोषलाई खाना खुवाइसके पश्चात अब हामी उसलाई नयाँ ट्र्याक सुट र चप्पल किन्ने कुरो छ। अब हेरौँ मान्छ मान्दैन, यो भाइ नयाँ लुगा लाउन मान्दैन। अब हामी जाँदैछौँ है।
वाकमा हाम्रो भाइ हिँडिरहनु भएको छ। ल कुन खालको? यो त लेडिज हो, अलि उता जेन्ट्स।
तिमीलाई हो नि आमालाई, मलाई थाहा छ।
फितावाली भए पनि भइहाल्छ नि, फितावाली भए पनि हुन्छ, फितावालीले गर्छ गइहाल्छ नि।
कोही फितावाला चाहियो अरे।
राजेश पाल कपी टू।
यस्तै खालको लगाउने, यस्तै खालको।
यहाँ छ, यहाँ छ, एकछिनै हाम्रो
साउजी भाइ हो ए
होइन, अर्को भाइलाई थाहा हुन्छ।
ल यहाँ के अरे भाइकै जस्तो उयो, यो कस्तो छ? यो
कलर चाहिँ अलिक डिफ्रेन्स होइन,
यो ठिक छ? हो त, हो त।
ठिकै छ। हो यो
अर्को छ, देखाउनुहुन्छ।
यो त लेडिजको त होइन।
यतापट्टि छ अरे। अब चप्पल भाइले कुन खालको मन पराउने हो चप्पल? ए ल
हो त्यहाँ मेरै जस्तो।
कस्तो छ यो? मनपर्छ सेतो कलरको?
हजुर मनपर्छ।
मनपर्छ? लु एकचोटि लगाएर हेर्नु त कस्तो छ।
कफी कलर क्रिम कलर
लगाउ त राजु।
लगाउनु न दाजु।
ल
लगाउ न।
यसै ठिक थियो।
होइन, यो त फाटो नि त।
नचुडाइ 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 लगाउ त, नचुडाइ
नचुडाइ, यतिकै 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 यतिकै
ट्राई गर्ने।
तिमीले खाऊ।
ठिक हुन्छ कि हुँदैन?
ठिक छ अब।
अलिक ठुलो भयो कि यो भन्दा एक साइज सानो।
खोला त, अर्को खोल्नु त एकछिन, खोला त।
यो अलिकति ठुलो भयो होइन?
लगाउनु त लु, त्यही मन पराउने।
साइज छैन।
एक दुईवटा निकाल्दैन, एक दुईवटा चप्पल यस्तो प्लास्टिकको क्या उयो भाइलाई।
यो अलिक ठुलै हुन्छ कि।
यस्तै थियो खै।
विनोदजी यो अलिक ठुलो ठुलो
खुट्टामा ठिक्क फिट हुने खालको।
अलि सानो हो, एकछिन वेट गरेर अर्को निकाल।
अर्को अर्को आउँदैछ ल।
हजुर
त्यो नि दाजु यता म अलिक उता।
कुन दाजु? ए हो, आज अप्ठ्यारो भएन सुत्दाखेरि?
हजुर भएन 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 दाजु, एकदम एकदम
अप्ठ्यारो भएन नि?
आज यो दाजुहरूसँग सुत्ने ल आज चाहिँ।
राम्रो।
आज मसँग सुत्ने हो?
खै
मेरो त दारी छैन, मेरो त दारी छैन।
दाजुहरूले रातभरि
यो त यो हुँदैन, यो भाइले मन पराउँदैन।
हुँदैन हुँदैन दाजु।
मेरो त दारी छैन, दाजुभाइ जस्तो देख्दैन हामीलाई त। यो चाहिँ कति मन पर्यो कि परेन?
लगाऊ।
यो कति हो दाजु भन्नु पहिला।
होइन होइन, 50 रुपियाँ हो क्या, लगाउ न।
ए
हो, मन चाहिँ पर्नु
अलि ठुलै भयो,
भनेको राम्रो
पर्यो।
अलि
राम्रो छ,
यो त अनि अब अहिले
ठुलो। एकछिन नचोटाउ,
मजा भयो
हजुर राम्रो छ।
अलि ठुलो भयो, अलि ठुलो भयो।
अलिक लगाउ त भित्र,
होइन?
यस्तो यस्तो
यतिको ठिकै हुन्छ
चप्पल भित्र खाँदा त खुट्टा भित्र खाँदैन।
यो कि यस्तो यो फोहोर हुन्छ क्या गर्मी,
नि त भाइलाई।
होइन कालो अर्को।
अर्को कालो, सेतो भन्दा पनि कालो।
त्यो पोल छ क्या तिमीलाई। यो लगाऊ त, यो यही
त्यही के गरिदिएको यता
यही मलाई
यही ठिक
त्यही गरिदिउँ न।
छैन भने सन्तोष।
यो ठिक छ, यो राम्रो छ ल। यो ल, यो बलियो धेरै खप्छ यो, मैले बेचेको पहिला। अलिअलि त नि, ठिक छ ल।
हल्का रहेछ फेरि हो, यसको पनि स्टिच छ फेरि।
ठिक छ,
दामी छ।
ठिक छ।
ल
हजुर देख्दा पनि अलि राम्रो आउँदैछ है। लौ लौ त दिएस् करेक्ट हाल्नु परेको।
ल करेक्ट भयो।
हुन्छ,
हजुर
ल ल, यो अब यो हाम्रो पुरानो चाहिँ यो पुरानो चाहिँ यतै हो
त्यो एउटा प्लास्टिकमा हाल्नु, त्यो बोकेर उयो फोहोरमा हालिदिनु,
त्यसलाई प्लास्टिकमा फोहोरमा हालिदिनुपर्छ एकछिन।
हालिदिउँ।
यो चाहिँ अर्को फोहोरमा हाल्नुपर्छ यो है।
त्यो डस्टबिनमा हाल्नुपर्छ ल।
ल
यो ठिक हो, ठिक हो।
ठिक हो दाजु, एकदम टक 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 भइरहेको छ।
ल, हाम्रो सन्तोष भाइले टक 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 यो कालो चप्पल मन पराउनु भयो।
हजुर
यो चप्पल चाहिँ अब हामीले फ्याँक्दैनौँ यहाँ टक्कसँगले।
त्यो कालो चस्मा लगाएर नि त एकचोटि कस्तो देखिन्छ भाइ? कालो चस्मा लगाएर
कालो चस्मा, खोइ चस्मा लगाउनु त एकचोटि कस्तो देखिन्छ। अनि राजेश हमाल जत्तिकै हाम्रो भाइ।
हिरो देखियो।
ल टक्कसँगले।
दर्शकवृन्द, यो चाहिँ हाम्रो इटरीको एकदमै व्यस्त बजार सङ्गीत चोकभित्र रहेको यो पारुहाङ जाने बाटोमा छ। हाम्रो सन्तोषजीले मायाले दिनुभयो चप्पल, हामी खास चाहिँ किन आएका थियौँ र हाम्रो वाइट सप यो देख्नुभयो भने यहाँ तपाईँ आउनुभयो भने यो वाइट सप यो छ। र यहाँ चाहिँ भने
आज सन्तोष भाइ
दर्शकबिन, आजको भिडियो चाहिँ यति नै। तपाईँहरूलाई अर्को भिडियोमा फेरि लिएर आउनेछौँ र यसपछिको हाम्रो यात्रा भाटभटेनी सुपर मार्केटतिर हुनेछ।
मलाई
तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो हामीलाई सुझाव सल्लाहको खाँचो छ, कमेन्ट बक्समा आफ्नो कमेन्ट लेख्न नभुल्नुहोला है त।
तुलसी आँगन
धन्यवाद।
जीवनभरि छातीमा राखी मायाले चर्काउला।
अब।